हेलो साथीहरू, म आज अचम्मको ठाउँमा आइपुगेको छु। यो चाहिँ काठमाडौँ नजिकै काठमाडौँको ठाउँ हो। यो ठाउँमा हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो राम्रो चाहिँ झरना तपाईँले देख्न सक्नुहुन्छ। यो यहीँबाट पानी उम्रेको ठाउँ रहेछ है। यस्तो छाँगो हेर्न सक्नुहुन्छ यहाँ, यति गजबको छाँगो यहाँ छ है, यस्तो राम्रो रहेछ। आदरणीय साथीहरू, आज हामी यो ठाउँमा आइपुगेका छौँ। यहाँ घुम्दा घुम्दै यो एउटा सानो पोखरी रहेछ। यो पोखरीमा चाहिँ के अद्भुत रहेछ भन्दाखेरि यहीँबाट पानी उम्रिएछ। यो डाँडाबाट हेर्न सक्नुहुन्छ, सानो डाँडो छ, यहाँबाट चाहिँ हेर्नु पानी गजबले यहाँबाट उम्रिएर छ है। पानी मजाले आउँदैछ। यो पहाडको फेद मुनिबाट पानी हेर्नुहोस् त, चिसो पानी बगिरहेछ है। अद्भुत हेर्नुहोस्, यति सफा पानी छ। यो काठमाडौँ, यो दक्षिणकाली नगरपालिकै पर्छ, काठमाडौँ अन्तर्गत पर्छ। यस्तो अद्भुत प्रकारको हामीले सानो पोखरी हजुरलाई देखायौँ। हेर्नु कस्तो छ, देखाउँ हजुरहरूलाई। यसको कला चाहिँ अचम्मै छ, हेर्नुहोस् त है, यस्तो दामी रहेछ। हजुरलाई यो देखाउन चाह्यौँ हामीले। ओहो ओहो हो, यहाँ हेर्न सक्नुहुन्छ, आवाज तपाईँले सुन्न सक्नुहुन्छ। यसलाई चाहिँ यहाँ ड्याम बनाइएको रहेछ, हेर्न सक्नुहुन्छ। पानी गहिरो छ, एकदमै कञ्चन पानी रहेको छ। यहीँबाट हेर्नुहोस्, पानी उम्रेको ठाउँ यही हो, एकदमै शीतल। यस्तो प्रकारको चाहिँ पोखरी रहेछ। यहाँबाट चाहिँ पानी यसरी आएर ड्याम बनाएर यसरी यहाँबाट चाहिँ मान्छे नुहाउने धुवाउने आफ्नो काम गर्ने रहेछन् है। साह्रै सुन्दर ठाउँ चाहिँ, लेउहरू लागेको छ। यस्तो प्रकारको ठाउँमा चाहिँ आज तपाईँहरूलाई हामीले देखाउन पाएका छौँ। ल, पानी चाहिँ यसरी सलल्ल बगेको हुँदैन रहेछ है। एकदमै राम्रो पोखरी रहेछ। यो पोखरी चाहिँ यहाँबाट चाहिँ यो बाढी आएको रहेछ है, यताबाट आउँदा पनि केही नभएको रहेछ। दामी प्रकारको एरिया रहेछ है यो। वाह, सुन्दर स्विमिङ पुलै रहेछ। वाह, ल एकदमै दामी ठाउँ, एकदमै राम्रो ठाउँ, सुन्दर ठाउँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ मुनिबाट पानी आइरहेछ। यो कहाँबाट आएको छ थाहा छैन। ल हेर्नुहोस्, पहाडको विशेषता भनेको यही नै हो। यहाँ मुनिबाट यत्रो ठुलो पानी तपाईँले बगेको देख्न सक्नुहुन्छ। यहाँबाट यत्रो छाँगो गइरहेछ, यता गइरहेछ, उता गइरहेछ होइन, चार पाँच ठाउँबाट यो ऊबाट गइरहेछ। मानिसहरू यहाँ नुहाउने धुवाउने लुगा धुने रमाइलो गर्न नि आउने रहेछ, हेर्न सक्नुहुन्छ हजुरले। वाह, सो ब्युटी। ल हेर्न सक्नुहुन्छ, क्या दामी। ल नै यहाँ चाहिँ मेरो हातमा हेर्न सक्नुहुन्छ है। ओहो, ल अन्त यी पानी पुतली मेरो हातमा बसिरहेछ है। ए हेर्न सक्नुहुन्छ। ओहो ओहो, यहाँ हेर्न सक्नुहुन्छ है। ल यहाँको चाहिँ विशेषता यो रहेछ है, टक्क बस्यो है, जान मान्दैन, पुरा ज्ञानी प्रकारले। आहा, मलाई टोकिरहेछ यार, टोकिरहेछ यार। यसले चाहिँ म चाहिँ खाजा भनेर सोचिरहेछ यार। यस्तो गर्दा नि छोड्दैन यसले। ओ my God. ल हेर्नुहोस् त यहाँ, ल यहाँ हेर्नु न है, पानी आइरहेछ, बल्ल गयो है। यसरी चाहिँ सङ्लो पानी हजुरले हेर्न सक्नुहुन्छ। वाह, हेर्नुहोस् त, यही नै पोखरी हो, एकदमै दामी प्रकारको पोखरी। वाह, यहाँबाट सट्टै पानी गर्छ यसरी। यहाँ हेर्न सक्नुहुन्छ, ए यसरी चाहिँ आइरहेछ है पानी पहाडको मुनि। यो पुरै पहाड हो, पुरै माथिसम्म पहाड छ। पहाडको फेदमा पानी फुटेको अवस्था। यो हजारौँ हजारौँ वर्ष अगाडि यो भएको देखिन्छ। अरू बेला सुक्छ यो पानी, आज यस्तो मजाको पानी चाहिँ बगेर आएछ। ल यति राम्रो, यति गजबको। आज चाहिँ यो नयाँ प्रकारको चाहिँ हामीले अनुभव गर्न पायौँ। हामी यो एरियामा आएछौँ, रमाइलो छ एरिया। यसरी पानी हेर्न सक्नुहुन्छ, पऱ्यो भने दामी देख्दो रहेछ है यो। पानी सरर बगेको। अनि यहाँ चाहिँ नुहाइधुवाइ गर्ने गर्दैछ। यहाँ चाहिँ स्विमिङ पुलै रहेछ। ल यही पहाडबाट आएको है साथी हो पानी, यहाँबाट आएको यस्तो पानी।